नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। जेनजी आन्दोलन पछाडि परिवर्तित राजनीतिले 30 दिन गुजारिसकेको छ र यस 30 दिनको अवधि एक महिनाभन्दा बढी गुजारिसक्दा यस बीचमा जाँचबुझ आयोग गठन भएको छ। जेन्जीले भने जस्तै संसद विघटन पनि गरिएको छ। विघटित संसद गरिसकिसके पछाडि आन्दोलनको जगमा एउटा अन्तरिम सरकार बनेको छ र यो सरकारले फागुन 21 गते चुनाव गर्ने म्यान्डेट पाएको छ। जेन्जीले उठाएका मागहरू संवैधानिक हिसाबले कसरी पुरा हुन सक्छन् र अबको निकास संवैधानिक रूपमा कसरी मुलुकलाई निकास दिन सकिन्छ र सँगसँगै आन्दोलनका क्रममा भएको जनधनको क्षति, त्यतिका सङ्ख्यामा युवाहरूको मृत्यु, यो विषयमा छानबिन गर्नको लागि जुन जाँचबुझ आयोग गठन गरिएको छ, यो सँगसँगै प्रहरीमा अहिले उजुरी दिने क्रम पनि चलेको छ। प्रहरीले जाहेरी कहिले आयोगमा पठाउने र आयोगले फेरि प्रहरीमा पठाउने यो क्रम पनि दोहोरिएको छ। यो विषय संवैधानिक हिसाबले कसरी निरूपण गरिनुपर्छ भन्ने विषय पनि सँगै जोडिएको छ। आज मूलतः म यिनै विषयमा नै संवाद केन्द्रित गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ सोही समूहका जेन्जीका पछिल्ला गतिविधिहरूमा संवादमा सहभागी हुँदै आउनुभएका एकजना कानुनका विद्यार्थी विमल आचार्य मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब जेन्जी आन्दोलन पछाडि चाहिँ मुलुकमा भ्रष्टाचार घट्छ, सब थोक ठिकठाक हुन्छ भन्ने किसिमको जुन अपेक्षा गरिएको थियो, तर त्यसको अपेक्षा विपरीत पनि जेन्जीहरूको समूह पनि धेरै भएर हो या जेन्जीहरू को हुन् भनेर चिन्न नसकेर हो, यी मुद्दाहरू छरपष्ट भएको जस्तो देखिने, अन्यल जस्तो देखिने, अलिकति चाहिँ मुलुक अस्थिर तर्फ अब आगामी दिनमा के होला भन्ने किसिमको संशय, त्यो किसिमको चाहिँ एउटा भनौँ न कालो बादल लागेको महसुस आम नेपालीले गरिरहेका छन्। यो सन्दर्भमा अब जेन्जीको आन्दोलनलाई चाहिँ संवैधानिक हिसाबले, कानुनी हिसाबले कसरी चाहिँ यसको अवतरण गरिनुपर्छ होला, त्यहाँबाट कुरा सुरु गरौँ।
सरले उठाउनु भएको कुरा भ्रष्टाचार, अनियमितता, सुशासन कायम हुन्छ जुन आन्दोलन पछाडि भन्ने खालको एक खालको आशा जनमानसमा थियो, त्यो खालको भएन भन्ने सरले आशय उठाउनुभयो। निश्चय नै त्यो एउटा प्रक्रियाको कुरा हो, एउटा प्रोसेसको कुरा हो। राज्यका अङ्गहरू छन्, संवैधानिक अङ्गहरू छन्, तपाईँको स्ट्याटुटरी कमिसनहरू छन्, विधायिकाद्वारा निर्माण भएका आयोगहरू छन्। ती आयोगहरूले सक्रिय रूपमा काम गरे भने यी उठाएका विषयहरू मूलत सफल हुँदै जान्छन् अथवा उनीहरूले उठाएका कुराहरू सम्बोधन हुँदै जान्छन्। भनेको राज्यका अङ्गहरू जुन तरिकाले अङ्गहरू सक्रिय हुनुपर्थ्यो त्यो खालको अङ्गहरू सक्रिय भएका छैनन्। किन भन्दाखेरि तपाईँको देश वितण्डा मचाएर देशमा एकदमै भयावहको स्थिति छ, जसले गर्दा विध्वंस मचाएर चाहिँ देश भयावह स्थितिमा छ।
विध्वंस नै भएर।
यस्तो अवस्थामा राज्यका अङ्गहरू तपाईँको हेर्नुहुन्छ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै मुख्य अङ्गहरू डढेको अवस्था छ। यस्तो अवस्थामा तपाईँको प्रहरी प्रशासन, निजामती कर्मचारीमा मनोबल पनि छैन। त्यही कारणले पनि यो पुरा हुन नसकेको हो कि तदुरुकता, सरकारले तदुरुकता देखाउन नसकेको हो कि तपाईँको हरेक कुराहरू संविधान तह, कानुन तह हुनुपर्छ, कानुनले बोलेको कुरा हुनुपर्छ। जस्तै आजको भोलि नै परिवर्तन हुन्छ भन्नु चाहिँ यो जसले बोल्छ त्यो गलत बोलिरहेको छ। किन भन्दाखेरि प्रक्रियामा गइसके पछाडि प्रोसेसले के ल्याउने भन्दा रिजल्ट ल्याउने हो। हामी जबसम्म प्रोसेसमा जाने धैर्यता गर्दैनौँ तबसम्म रिजल्ट त अवश्य पनि आउँदैन।
अब जेन्जीहरूले यो जुन किसिमको असन्तुष्टि व्यक्त गरेर आन्दोलन गरे, भलै आन्दोलन कुन रूपमा सकियो त्यतातर्फ म लागिनँ, तर उनीहरूले उठाएका एजेन्डाहरू स्थापित गर्नको लागि संसद विघटन नै गर्नु जरुरी थियो त? किनभने संसद नै नभइसके पछाडि अब उनीहरूले उठाएका मागहरू पुरा गर्नको लागि त यहाँले भने जस्तै संवैधानिक हिसाबले हेर्दाखेरि त अहिले रिक्तता छ। यो सरकार पनि संविधानले चाहिँ नचिनेको अवस्थामा बनेको सरकार हो। जुन हिसाबले जुन धारा अनुसार सरकार बन्नुपर्छ त्यो नभएर चाहिँ एउटा यो चाहिँ आवश्यकताको सिद्धान्त होइन, डक्ट्रिन अफ नेसेसिटीबाट बनेको भनेर भनिएको छ। यो अवस्थामा अब उनीहरूका माग कसरी पुरा हुन्छन् होला त?
जस्तै सर्वप्रथम सरलाई के अवगत गराउन चाहेँ भने हामी प्रतिनिधिमूलक लोकतन्त्रमा छौँ, भनेको जनतामा सार्वभौम सत्ता छ, एक्सट्रिम पावर अथवा एब्सोल्युट पावर जनतामा छ। त्यो पावरलाई उनीहरूले प्रत्यायोजन कसलाई गरेका छन् भन्दाखेरि संसदलाई त्यो पावर प्रत्यायोजन गरेका छन्। भनेको हाम्रो प्रतिनिधि कसले गर्नुहुन्छ? सांसदहरूले हाम्रो प्रतिनिधित्व गर्छन्। तर यो अवस्थामा संसदबाट निकास खोजिनुको सट्टा जसरी चाहिँ संसद विघटन गरियो अनि मात्रै अन्य मागहरू भनियो, यो अत्यन्तै गलत भएको छ। किन भन्दाखेरि हरेक प्रक्रियाहरू हामीले जस्तै मानिलिउँ संविधान संशोधन गर्नु पर्यो, हामीलाई के चाहिन्छ? संसद चाहिन्छ। जनमत सङ्ग्रह गर्नु पर्यो, हामीलाई के चाहिन्छ? 275 ले के भन्छ? संसद चाहिन्छ, संसदको 2/3 चाहिन्छ। संविधान संशोधन गर्न संसदको 2/3 चाहिन्छ, हरेक कुरामा हाउस चाहिन्छ। तर यो हाउस विघटन भइसके पश्चात अब यो सरकार जुन अन्तरिम सरकार बनेको छ, जेन्जीहरूका जे जे माग छन् त्यो हाउसले बाहेक अन्य कसैले पनि पुरा गर्न सक्दैन, संसद बाहेक अन्य कुनै पनि अङ्गले पुरा गर्न सक्दैनन्। यद्यपि यसमा केही संवैधानिक बाटोहरू छन्, जस्तै अहिले मुख्य रूपमा जेन्जीहरूले उठाउनु भएको विषय भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ। तर हामी त्यो व्यवस्थामा त अहिले छैनौँ। अहिलेको संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी चिन्दैन। अब जेन्जीले उठाएको मागलाई कसरी सम्बोधन गर्न सकिन्थ्यो संसद नभएको अवस्थामा? संसद भएको भए त तपाईँको हाउसको बैठक बोलाएर त्यहाँबाट चाहिँ पास गराएर संविधान तय गर्न सकिन्थ्यो।
हो।
तर अहिले संसद त छैन। संसद नभइसकेपछि अब कसरी गर्ने भन्ने कुरा अन्यल रहेको छ। तपाईँले अहिले व्यापक रूपमा बाहिर हेर्नुहुन्छ भने अध्यादेश मार्फत संविधान संशोधन गर्नुपर्छ भन्ने खालको प्रस्तावहरू जेनजी पुस्ताहरूले, बाहिरका मान्छेहरूले पनि व्यापक रूपमा बहसको रूपमा उठाइराख्नु भएको छ।
हो।
तर संविधानको धारा 114 हेर्नुभयो भने 114 को 2 मा के भनेको छ भन्दाखेरि जुन अध्यादेश आउँछ त्यो अध्यादेशलाई ऐन सरह मान्यता दिइनेछ भनेको छ। भनेको ऐन भनेको संविधानभन्दा तल्लो प्रत्यायोजित विधान हो। संविधान चाहिँ एब्सोल्युट विधान भयो, तर ऐन भनेको प्रत्यायोजित विधान हो। ऐन सरह मान्यता दिन्छ भनेको छ, संविधान सरह मान्यता दिन्छ भनेको छैन। तपाईँको अध्यादेश के हो भन्दाखेरि यो चाहिँ कानुन निर्माणको अपवाद प्रक्रिया मात्रै हो, नियमित प्रक्रिया होइन। नियमित प्रक्रिया कहाँ हुन्छ? संसदभित्र हुन्छ, संसद छैन। यस्तो अवस्थामा यी सैद्धान्तिक कुराहरूलाई अलिक टाढा राखेर अब साँच्चै अध्यादेश मार्फत संविधान संशोधन गर्न सकिन्छ सकिँदैन भन्ने विषयमा यो सरकार जुन तरिकाले गठन भएको छ, तपाईँ 61 को 3 र 4 को व्याख्या भन्नुहोस् अथवा केही थरीले अपव्याख्या भन्नुहुन्छ, त्यसलाई जसरी गठन भएको छ यसरी सरकार निर्माण भइसकेको छ भने एकचोटि चाहिँ यो जुन मन्त्री परिषद छ यो मन्त्री परिषदले अध्यादेश मार्फत संविधान संशोधन गर्नुपर्छ। किन पनि गर्नुपर्छ भन्दाखेरि यो अध्यादेश मार्फत संविधान संशोधन गरेको इतिहास लोकतान्त्रिक देशहरूमा छैन। कतिपय तपाईँको हेर्नुहुन्छ भने क्युबाको कुरा गर्नुहोस्, तपाईँको नामिबियाको कुरा गर्नुहोस्, यस्तो अवस्थामा चाहिँ बङ्गलादेशको पनि कुरा गर्नुहोस् 1975मा त्यति बेला चाहिँ अध्यादेश मार्फत संविधान संशोधन गरिएको थियो। तर त्यति बेला के थियो भन्दाखेरि सैनिक शासन थियो। तर हामी केमा छौँ? हामी लोकतन्त्रमा छौँ। सैनिक नागरिक सरकारै छ।
अझै पनि नागरिक सरकार नै छ।
सैनिक शासन र लोकतन्त्र दुई फरक कुरा हुन्। यद्यपि हामीले सधैँ अब अरू देशले के गरे, अरू तपाईँको संसदीय देशहरूले के गरे भनेर पर्खिने, सधैँ चाहिँ अर्को देशले गरेको छ छैन भनेर नजिर हेर्नेतिर फर्क्यौँ भने निश्चय पनि जेनजी युवाहरूले उठाएका विषयहरू जसरी तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ त्यो पुरा हुन सक्दैन,
त्यो त यो आम निर्वाचनमा पुरा हुँदैन नि त्यो त।
पुरा हुँदैन। अब हुने निर्वाचन प्रतिनिधि सभाको निर्वाचन हो।
अब त यहाँ त बरोबर डिस्कर्डमा पनि भाग लिँदै आउनुभएको छ, उनीहरूका कुरा पनि सुन्नुभएको छ र यहाँले फिडब्याक पनि दिनुभएको छ। जेन्जीहरूले जति बेला अक्टोबर 8 र 9 मा जुन भदौ 23 र 24 जुन आन्दोलनको घोषणा गरे त्यति बेला संसद विघटन भन्ने उनीहरूको एजेन्डा थियो, यहाँले थाहा पाउनुभएको थियो?
होइन। जब तपाईँको अक्टोबर 8मा चाहिँ त्यहाँ आन्दोलन हुन गयो, आन्दोलनमा मूलत तीनवटा कुराहरू उठेका थिए। एउटा कुरा भनेको चाहिँ यो सरकार अत्यन्त निरङ्कुश भयो भन्ने कुरा उठेको थियो, अर्को अनियमितता सुशासन भएन देशमा भन्ने कुरा उठेको थियो, र भ्रष्टाचार सँगसँगै यो जुन यो राइट टु फ्रिडम भन्ने कुरा जुन संविधानको धारा 17 ले निश्चित गरेको छ, यो धाराको विपरीत चाहिँ सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरियो भनेर यसरी आन्दोलन गर्नुभएको थियो।
बन्द गरियो।
त्यो आन्दोलनमा यी मात्रै विषयहरू उठाएर गइएको थियो। संसद विघटन किन भन्दाखेरि यो पुस्ता जुन छ यो पुस्तालाई संसद भनेको के हो, यसले काम गर्छ गर्दैन भन्ने कुरा उहाँहरू जानकारी हुनुहुँदैन। यद्यपि यो खुसी मान्नुपर्छ, किन भन्दाखेरि अब यो जुन पुस्ता, जुन हेपिएको पुस्ता भन्छु म, यो पुस्ताले
अथवा पोलिटिकल प्रति मतलब रुचि नराख्ने पुस्ता भनिएको।
रुचि नराख्ने पुस्ता, एटलिस्ट यो पुस्ताले त्यो विषयमा बहस गर्न थालेको छ। आज नेतृत्व निर्माण नभए पनि, आज उहाँहरूलाई त्यो कुरा नथाहा पाए तापनि भोलिको दिनमा 15 वर्ष पछाडि, 10 वर्ष पछाडि चाहिँ उहाँहरू नेतृत्वको रूपमा विकास भएर आउनुहुन्छ। जस्तै तपाईँको यो चाहिँ पोलिटिक्समा, राजनीतिमा उहाँहरूले जब चासो राख्न थाल्नु भएको छ, यो अत्यन्तै सकारात्मक कुरा हो।
भनेको त्यो जेनजी आन्दोलन गर्दै गर्दाखेरि यो संसद विघटन र सरकार परिवर्तनको मुद्दा थिएन।
थिएन यो मुद्दा त कसैले पनि उठाएर देखिएन।
हो। अब 24 गते जुन किसिमको विध्वंस भयो त्यसको बेलुका सेनाले जुन हिसाबले सरकार गठनको आह्वान गर्यो त्यस पछाडि सेनासँग वार्ता गर्न जाने जेनजीका साथीहरूले यो एजेन्डा कसरी त्यहाँ लिएर जानुभयो होला?
संसद विघटन हुनुपर्छ तपाईँको चाहिँ। हजुर,
यदि त्यो थिएन भने कसरी यो घटना भयो?
यो म पनि अन्यल छु सर। अब यो विषयमा तपाईँहरूले हेर्नुहुन्छ भने विभिन्न समूहहरू थिए, अधिकांश समूहहरू अथवा भनौँ मेजोरिटी समूहहरू संविधान रक्षा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। अब कहाँबाट गाइडेड हुनुभयो यो कुरा यकिन भन्न सकिँदैन। भोलिको दिनमा प्रतिवेदन आउला, छानबिन समितिको जाँचबुझ आयोगको प्रतिवेदन आउला, त्यो प्रतिवेदनले पनि केही भन्ला। तर जुन तरिकाले संसदबाट निकास खोज्नु पर्थ्यो, किन भन्नुहुन्छ भने सर त्यति बेला संसद बोलाउने अवस्था थिएन, यद्यपि पनि भर्चुअल्ली संसद बोलाउन सकिन्थ्यो, सभामुखले बैठक आह्वान गर्न सक्नुहुन्थ्यो भर्चुअल्ली। त्यो बैठक किन पनि आवाज गर्न सकिन्थ्यो भन्नुहुन्छ भने 2020मा जब यो कोरोना आयो, कोरोना आउँदाखेरि सर्वोच्च अदालतमा भर्चुअल हियरिङ भएको छ भनेपछि चाहिँ भर्चुअली बैठक बोलाएर त्यति बेला त जेन्जीले के चाहन्छन् भन्ने थियो नि त, बाहिरकाले के चाहन्छन् भने जेन्जीले के चाहन्छन् भन्ने कुरा हो।
हो। हो।
यसरी चाहिँ विभिन्न चार पाँचवटा कुरामा जुन अहिले उठाइराख्नु भएको छ, प्रत्यक्ष कार्यकारीको कुराहरू उठाउनु भएछ, तपाईँहरू उहाँले भ्रष्टाचार सम्बन्धी अर्को एउटा आयोग बन्नुपर्छ भन्नुभएको छ उहाँले छानबिनको लागि हो।
जस्तो हो,
यसरी चाहिँ संसदबाट निकास खोज्न सक्नु पर्थ्यो, तर त्यो चाहिँ भएन।
त्यति बेला मैले रोकेँ, त्यति बेलामा नेपाली सेनाले यो सजेस्ट गर्न सक्थ्यो जुन कुरा अहिले तपाईँले संसदबाट मात्र निकास खोज्न सकिन्छ भनेर जेनजी पुस्तालाई चाहिँ सल्लाह दिन सक्थ्यो नि, होइन?
हजुर, यो कुरा जस्तो कानुन विज्ञहरू पनि त्यो छलफलमा सहभागिता हुनुहुन्थ्यो, निश्चय नै उहाँहरूले यो विषय उहाँहरूलाई सुझाव गर्नुभयो होला, तर हामी छलफलमा थिएनौँ। तर उहाँहरूले किन यो विषय मान्नुभयो? जस्तै अहिले त देखियो नि त सर, संसद नहुँदाखेरि कति अन्यल सिर्जना हुन्छ।
अप्ठ्यारो रहेछ भने हो,
सम्माननीयज्यूले के भनिसक्नुभयो भन्दाखेरि अब जेसुकै संविधान संशोधन हुन्छ, जुनसुकै मुद्दाहरू छन् तपाईँहरूको यो फागुन 21 को चुनाव पछाडि मात्रै हुन्छन् भनेर भन्नुभयो।
चुनाव पछाडि हुने संसदबाट मात्रै हुन्छ। हो। अब
अब हेर्नुहोस्, यो सरकारले यो जुन अन्तरिम सरकार बनाएको छ यो पनि संविधान मान्छु भनिरहेको छ। किन भन्नुहुन्छ भने सम्माननीयज्यूको राष्ट्रिय दिवसका दिन, संविधान दिवस पनि भन्छ, असोज 3 को दिन उहाँले सम्बोधन गर्नुभएको छ, राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। त्यो सम्बोधनमा पनि यो संवैधानिक सर्वोच्चतालाई अगाडि राख्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर भनिराख्नु भएको छ। यो अवस्थामा संविधानभन्दा बाहिर जाने आँट अथवा उहाँले त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनु हुन्न होला।
अब यो अहिलेको एक महिना पछाडि जेन्जीहरूसँगको संवादमा उनीहरूको अनुभूत के भइराखेको छ? जुन हिसाबले संसद विघटन भयो, जुन हिसाबले सरकार बन्यो, त्यो भएर माग चाहिँ एकातिर छन्। जुन तरिकाले हतियार बोकेर शिकार गर्न जानु पर्थ्यो त्यो हतियार नै छोडेर शिकार गर्न जाँदाखेरिको अवस्था जस्तो देखियो। अहिलेको डिस्कर्डमा हुने बहसमा चाहिँ उनीहरूलाई यो अनुभूत भएको छ कि छैन?
अब यो जस्तै सर, यो संसद भएन, अब यो संसदै चाहिन्छ भनेर रोइकराई गर्नुपर्ने अवस्था पनि छैन। अब किन भन्नुहुन्छ भने अब यो भइसक्यो, अब यसलाई फेरि पुनर्स्थापना गर्छ गर्दैन, रिट पनि भइसक्यो, 10वटा रिट भइसक्यो सर्वोच्च अदालतमा।
हो।
यो अदालतको विषय हो, अदालतले तहकिकात गर्ला। र यो मूल विषय चाहिँ के हुनुपर्छ भन्दाखेरि अब प्रत्यक्ष कार्यकारी जहाँ डिस्कोर्टमा गयो, प्रत्यक्ष कार्यकारी बाहिर मिडियामा आयो, प्रत्यक्ष कार्यकारी होइन सबको मुखमा यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको आएको छ। यसको विषयमा संविधान संशोधनै हो, संसद छैन अहिले, तर कसरी गर्न सकिन्छ भन्दाखेरि यो कानुनमा कन्स्टिट्युसन मेकिङ बाई एक्सपर्ट भन्ने छ। भनेको चाहिँ एक्सपर्टहरूले कन्स्टिट्युसन बनाउन सक्छन्। 2015 सालको संविधान हेर्नु भने सर आइभर जेनिङको सहभागिता थियो। 2047 सालको संविधान हेर्नु भने तपाईँले त्यसमा विश्वनाथ उपाध्यायहरूको सहभागिता थियो। तपाईँ यतापट्टि 63को आउनु भने लक्ष्मण अर्यालहरूले नेतृत्व गर्नुभएको थियो त्यो कन्स्टिट्युसन मेकिङ बाई एक्सपर्ट भनेर।
हो हो।
भनेपछि कन्स्टिट्युसन मेकिङ बाई एक्सपर्ट हुनसक्छ भने कन्स्टिट्युसन अमेन्डमेन्ट बाई एक्सपर्ट किन नहुने? कसो गर्नुपर्छ भन्दाखेरि म मूलत दुई तिनवटा यो सधैँ मैले जेन्जीहरूलाई डिस्कोर्समा पनि भन्दै आएको कुरा के छ भन्दाखेरि सर, जस्तै अब के गर्नुपर्छ भन्दा एउटा समूह बनाउनुपर्छ। त्यो समूहमा विज्ञ पनि हुनुपर्छ, संवैधानिक कानुनका विज्ञहरू हुनुपर्छ, जेन्जीका प्रतिनिधिहरू हुनुपर्छ, तपाईँको अन्य कन्स्टिट्युसन सम्बन्धी एक्सपर्टहरू हुनुपर्छ, प्राध्यापकहरू हुनुपर्छ। उहाँहरूको सम्मिलित एउटा 15-20 जनाको एउटा सानो समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ एउटा विधेयकै निर्माण गर्नुपर्छ, संविधान के के विषयमा संशोधन गर्ने हो भनेर त्यो विधेयक निर्माण गर्नुपर्छ। र जुन यो फागुन 21 गतेको निर्वाचन भनिएको छ, यो निर्वाचन पछाडि आउने जुन संसद छ नि, त्यो संसदको पहिलो अधिवेशनको पहिलो बैठकबाट त्यो विधेयकलाई म्यान्डेटोरीली, नो if no but, तपाईँले म्यान्डेटोरीले त्यो बैठकले चाहिँ पास गराउनुपर्छ, त्यो संयुक्त बैठक हुनुपर्छ संसदको। त्यसरी गइयो भने चाहिँ त्यसको एक महिना दुई महिना पछाडि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सकिन्छ। किन भन्दाखेरि कन्स्टिट्युसन मेकिङ बाई एक्सपर्ट हुन्छ भने कन्स्टिट्युसन अमेन्डमेन्ट बाई एक्सपर्ट किन नहुने? त्यही कारणले गर्दाखेरि यो बाटोबाट गइयो भने सहजता छ। तर अब तपाईँको जुन फागुन 21 पछाडि आउने संसद छ, जसरी सम्माननीयज्यूले अब 21 गते पछाडि जे हुन्छ त्यही संसदले गर्छ भन्नुभएको छ, त्यो संसद त खिचडी संसद बन्दैछ। पुराना दलका आदि मान्छे आउनुहुन्छ अथवा थोरै मान्छे आउनुहोला, प्राध्यापकहरू आउनुहोला, तपाईँको जेनजी समूहका कोही आउनुहोला, भनेपछि त्यो खिचडी संसदले निकास त दिँदैन।
किनभने तपाईँको संविधान संशोधनको लागि 274 संविधानको धारा 274 ले भनेको कुरा के भन्दाखेरि उपस्थित कायम रहेको सदस्य, संसदमा कायम रहेको सदस्यको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न मिल्छ भनेर लेखेको छ। त्यो 2/3 पुर्याउन सकिन्छ खिचडी संसदबाट?
त्यो सम्भव छैन भनेपछि यहाँले अब एउटा बुझाइदिनुहोस्, जसरी यहाँले के भन्नुभयो भने संविधान निर्माणमा जसरी विज्ञहरूको राय सल्लाह सुझाव उहाँहरूको एक्सपर्टिजको चाहिँ ग्रहण गरिन्थ्यो, यसै गरी संशोधनका लागि पनि त्यस्तै किसिमको एउटा विज्ञ बनाएर त्यो किसिमको एउटा विधेयक तयार पारिनुपर्छ र त्यो आगामी बन्ने संसदले पहिलो बैठक मार्फत त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ, होइन?
सम्भव छैन, पारिनुपर्छ, ग्रहण गर्नुपर्छ।
हो, एउटा यो भयो। अब सँगसँगै अघि यहाँले भन्नुभयो 10वटा त यो संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट परिसकेका छन्, त्यो रिटमा सर्वोच्चले आजैदेखि अध्ययन सुरु गर्ने भनिराखेको छ, होइन? अब भोलि फेरि अरू पर्लान्, अब राजनीतिक दलहरू पनि यो सरकार चाहिँ अवैधानिक छ, यो संसद विघटन अवैधानिक छ, हामी सडकमा जान्छौँ, अदालतमा जान्छौँ, हामी दुइटै बाटोहरू प्रयोग गर्छौँ भनेर सार्वजनिक अभिव्यक्ति दिइराखेका छन्। अहिले पनि दलका बैठकहरू बसिरहेका छन्। यदि यसो भयो र संसद पुनर्स्थापनाका लागि सर्वोच्चले यस अघिका दुई दुई पटक चाहिँ विघटन गरिँदाखेरिका नजिरहरूलाई देखाएर संसद पुनर्स्थापना भइदियो भने त्यति बेला चाहिँ के हुन्छ?
जस्तै यसको लागि थोरै संविधान पल्टाउनुपर्छ सर। संविधानको धारा 226 मा के लेखेको छ भन्दाखेरि 126 मा के लेखेको छ भन्नुहुन्छ भने त्यहाँ सर्वोच्च अदालतले कसरी प्रक्रिया अगाडि बढाउने अथवा फैसला गर्ने भन्ने कुरामा मूलत नेपालको संविधान, विद्यमान कानुन र न्यायका मान्य सिद्धान्तलाई चाहिँ पालना गरेर फैसला गर्ने भन्नुभएको छ। अहिलेसम्म नेपालको इतिहासमा 6 चोटि संसद विघटन भएको छ यो सहित। योभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको दुईचोटि त्यो अवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गरिदिएको छ।
दुई दुई पटक नै गरौँ भनिसकेको छ।
र यो विषय अलिक फरक खालको विषय छ। किन भन्नुहुन्छ भने जसरी चाहिँ बाहिर ल्याइएको छ 61 को 3 र 4 मात्रै प्रयोग गरेर संसद विघटन गरियो भन्नु भएको छ नि जुन तरिकाले, त्यो मात्रै होइन, 66 को 2 संविधानको धारा 66 को 2 पल्टाउनु भयो भने त्यहाँ के भनेको छ भन्दाखेरि अन्य काम कारवाही राष्ट्रपतिले संविधानमा तोकेको बाहेक अन्य काम कारवाही गर्नु परेमा प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्नेछ भनेर लेखेको छ। जुन सरकार गठन भयो त्यो पनि प्रधानमन्त्रीको सिफारिसमा भनेको काम चलाउ प्रधानमन्त्री, त्यति बेलाको काम चलाउ प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली, उहाँको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुभएको हो।
केपी शर्मा ओली भनेको अहिलेको सुशीला कार्कीलाई केपी ओलीजीले सिफारिस गर्नुभयो।
भनिसकेपछि भनेको 66 को 2 ले त्यही भन्छ। किन भन्दाखेरि राष्ट्रपतिले संविधानमा बाहेकका अन्य काम कर्तव्य गर्नु पर्यो भने के लेखेको छ भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्न सर्न सक्नेछ भनेर लेखेको छ 66 को 2 मा।
त्यसको मतलब त उहाँले नगरिकन त राष्ट्रपतिले नियुक्त गर्नु भएन।
हुनसक्छ। किन भन्दाखेरि त्यति बेला त राष्ट्रपति त निरन्तर दलहरूसँग संवादमा हुनुहुन्थ्यो। त्यति बेलाको प्रधानमन्त्रीले यो सिफारिस गर्नुभयो भएन उहाँको कुरा हो, तर भोलि यो विषय चाहिँ अदालतमा प्रोसिड्योर त हो भनेको त्यो त्यसरी गर्न मिल्छ।
प्रोसिजर चाहिँ त्यो हो, प्रोसिजर त्यो हो।
हो यसलाई नै देखाइदिएर संसदले यो संसद विघटन ठिक हो, अदालतले यो संसद विघटन ठिक हो भन्न सक्दैन भन्न सकिँदैन सर।
बेठिक हो भन्नु पनि सक्छ।
बेठिक हो भन्न पनि सक्छ। किन भन्दाखेरि अदालतले हेर्ने भनेको त न्यायका मान्य सिद्धान्तहरू हेर्ने हो, विद्यमान कानुनहरू हेर्ने हो।
सम्भावना चाहिँ के भयो त त्यसो भए यो विघटनप्रति चाहिँ संसदले पुनर्स्थापनाको फैसला गरिदिन सक्छ?
जस्तै संसद विघटन हुनु हुँदैन त भन्ने खालको हाम्रो राय छ, संसद विघटन हुनु हुँदैन, संसदबाट निकास खोजिनु पर्छ भन्ने कुरा। तर अब फेरि संसद पुनर्स्थापना गर्ने अनि फेरि उनै दलहरूले राज्य सञ्चालन गर्ने, अगाडि प्रक्रिया बढ्ने भनेको देश थप सङ्कटमा।
गर्ने अनि उनीहरूले नै निर्वाचन गर्ने,
निर्वाचन संसद पुनर्स्थापना भएपछि निर्वाचन कहाँबाट हुन्छ? के को निर्वाचन गर्ने फेरि?
अर्को जो कार्यकाल सकिसके पछाडि फेरि
ओ कार्यकाल 84मा गर्ने, यो 82 फागुन तपाईँको चाहिँ 21 गते त हुँदैन। देश थप सङ्क्रमणकालीन अवस्थामा जान्छ। जस्तै सामान्यतया लोकतान्त्रिक देशहरूमा के भनिन्छ भन्दाखेरि यो सङ्क्रमणकालीन अवस्थाको परिकल्पना कहिले गरिन्छ भन्दाखेरि 50 वर्ष 60 वर्ष पछाडि चाहिँ यो डाइनामिक हुन्छ, चेन्ज हुन्छ सोसाइटी भन्छ,
भनेको सर्वोच्चले चाहिँ परिस्थितिलाई आकलन गरेर पनि परिस्थिति अनुसार पनि आफ्नो राय व्यक्त गर्न सक्छ।
आफ्नो राय व्यक्त गर्नुपर्छ।
जसरी डक्ट्रिन अफ नेसेसिटीको अहिले चर्चा भइरहेको त्यो पनि गर्न सक्छ, होइन?
जस्तै डक्ट्रिन अफ नेसेसिटी मात्रै होइन, जस्तै तपाईँको अघि मैले जुन संविधान संशोधन एक्सपर्टहरूबाट गरिनुपर्छ भन्ने कुरा पनि यो डक्ट्रिन अफ नेसेसिटी त हो, तर नेसेसिटीलाई पनि भ्यालिडिटी त दिनु पऱ्यो नि त। डक्ट्रिन अफ भ्यालिडिटी पनि छ हामीसँग, त्यो भ्यालिडिटी कसले दिन्छ? संसदले नै दिन्छ। त्यो जुन 21 गतेको निर्वाचन पछाडिको पहिलो अधिवेशनको पहिलो बैठकले पारित गर्ने त्यहाँ भ्यालिडिटी भयो। यो चारवटा सिद्धान्तलाई चाहिँ यो मूलत यो सरकारले हेर्नुपर्छ। एउटा डक्ट्रिन अफ नेसेसिटी, एउटा डक्ट्रिन अफ लिगालिटी, एउटा डक्ट्रिन अफ लेजिटिमेसी र एउटा डक्ट्रिन अफ इफिसियन्सी। यो सबै डक्ट्रिन भएर पनि यति इफिसियन्सी भएन भने यो कार्यहरूको कुनै पनि रिजल्ट हुँदैन। त्यही कारणले गर्दाखेरि इफिसियन्सी पनि हुनु पर्यो।
कारण हो हो हो। अब एउटा महत्त्वपूर्ण एकदम जबरजस्त इस्यु भनेको चाहिँ भ्रष्टाचार अन्त्य गर्ने, जो जो चाहिँ तपाईँको अनियमिततामा मुछिएका छन्, जसले चाहिँ अख्तियारको दुरुपयोग गरेका छन्, अधिकारको दुरुपयोग गरेर चाहिँ सम्पत्ति कमाएका छन्, ती व्यक्तिहरूलाई कारवाही गरिनुपर्छ भन्ने जेनजीको अर्को जबरजस्त माग हो नि, होइन? हो, त्यसो हो भने यो सरकार जो चुनाव गराउनको लागि बनेको सरकार छ, यो सरकारबाट जेनजीले त्यो अपेक्षा राख्न सक्छन्? संविधानतः यो सरकारले त्यो काम गर्न सक्छ?
जस्तै हामी हेर्नुहुन्छ भने हामी मूलत संविधानवादका दुईटा सिद्धान्तमा अडिग छौँ। एउटा भनेको विधिको शासन, अर्को भनेको संवैधानिक सर्वोच्चता। संविधानले के दिएको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्ने अधिकार दिएको छ संविधान तह। त्यस पछाडि हेर्नुहुन्छ भने यो विधिको शासन जुन रुल अफ ल भनिन्छ, त्यो रुल अफ ल भन्दा अथवा विधिको शासनभन्दा माथि कुनै व्यक्ति र विषय हुन्छ त सर? कुनै व्यक्ति पनि छैन, कुनै विषय पनि छैन। यो रुल अफ लको सिद्धान्तले के भन्छ भन्दाखेरि even the law maker have to follow the law भन्छ। भनेको जसले कानुन बनाउँछ उसले पनि पालना गर्नुपर्छ भन्छ।
उहाँले समेत
भनिसके पछाडि यो अनियमितता गर्ने जो चाहिँ यस्तो यस्तो विभिन्न काण्डमा मुछिनु भएको छ उहाँहरूको अनुसन्धान तहकिकात गर्ने कुरा त निश्चय नै गर्नै पर्छ, किन भन्दाखेरि यो विधिले दिएको कुरा हो र यो सरकारले गर्न सक्छ।
यो अन्तरिम सरकारले गर्न सक्छ। त्यसो हो भने प्रधानमन्त्रीजीले जति जे जे छन् जेनजीका मागहरू त्यो चाहिँ अब आउने संसदले र त्यस पछाडिको सरकारले गर्छ, भोलि त चुनाव मात्रै गराउने किन भनिराख्नु भएको छ?
यो उहाँले चाहिँ यस्ता किन भन्नुभयो भन्ने कुरा चाहिँ उहाँले मूलत यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय जोड्नु भयो होला। तर यो छानबिन गर्ने जस्तै अहिले हेर्नुहुन्छ भने पनि निरन्तर अख्तियारले बयान गराइरहेको अवस्था छ। भनिसके पछाडि सम्पत्ति शुद्धिकरण छ हामीसँग, सम्पत्ति शुद्धिकरणले पनि बयान गराउने क्रममा छ, विशेष अदालत छ, विशेष अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। भनिसके पछाडि यी अङ्गहरू त सक्रिय छन् नि त। यसरी पनि यो 6 महिनाको समय चाहिँ हामीले भ्याकुमको समय हो भनेर बुझ्नु हुँदैन।
तर पनि अनि फेरि के
यो चाहिँ निर्वाचन गर्न मात्रै आएको हो, निर्वाचन आयुक्तहरूसँग भेटेर छलफल मात्रै गर्न आएको भन्न मिल्दैन। यसले राज्यका अङ्गहरूलाई चलाउन सक्छ, सक्रिय बनाउन सक्छ र अन्य संविधानका कुराहरू जुन संशोधनका कुराहरू छन् ती विषयहरू चाहिँ यो संविधान यो अन्तरिम सरकारले गर्न सक्दैन भन्ने आशय हो उहाँको।
अनि त्यसो हो भने किटानी जाहेरी दिँदाखेरि पनि प्रहरी त्यो जाहेरीलाई चाहिँ अनुसन्धान गर्न, तहकिकात गर्न किन हिचकिचाइराखेको छ त?
यो विषय यस्तो छ सर, जस्तै छानबिन आयोग अथवा जाँचबुझ आयोग गठन भएको छ, यो जुन गौरीबहादुर कार्की श्रीमानको नेतृत्वमा छानबिन आयोग जुन गठन भएको छ, यो छानबिन जाँचबुझ आयोग जुन छ यो आयोगले मूलत कारबाही गर्ने क्षेत्राधिकार राख्दैन। यो जुन बाहिर चाहिँ यसले छानबिन गर्छ, यसले कारबाही गर्छ, यसले सिफारिस गर्छ भनेको छ, त्यो गर्दैन।
यसले रिपोर्ट मात्र दिन्छ।
यसले रिपोर्ट प्रतिवेदन मात्रै दिने हो र तपाईँको चाहिँ त्यो यो गठित जुन जाँचबुझ आयोग छ, यो जाँचबुझ आयोगको कार्यादेश भनेर माथि हेडिङ बनाएको छ, त्यो कार्यादेशको ग नम्बर पढ्नुभयो भने यसले कारबाहीका सम्बन्धमा राय दिन सक्नेछ भनेर लेखिएको छ। यो शब्द हेरियोस्, राय दिन सक्नेछ, कारबाही गर भनेर सिफारिस पनि गर्न सक्ने छैन, राय मात्रै दिनेछ
हो, अब त्यो रायलाई टेकेर सरकारका अङ्ग, राज्यका अङ्गहरूले काम गर्नुपर्नेछ।
हो। मूलत फेरि
त्यसो हो भने त सरकारको अङ्ग भनेको त नेपाल पुलिस होला।
हजुर हजुर भनेको अब उसले राय दिने, त्यस्तो रायलाई चाहिँ तपाईँको एफआइआरको रूपमा मात्रै काम गर्छ त्यसले, भनेको चाहिँ तपाईँको जाहेरीको रूपमा मात्रै काम गर्छ। भोलि अनुसन्धान फेरि कसले गर्ने भन्दाखेरि प्रहरीले नै अनुसन्धान गर्ने हो, अभियोजन सरकारी वकिलले नै गर्ने हो।
अब त्यसो हो भने यो 3 महिनाको कार्यादेश पाएको यो जाँचबुझ आयोग छ होइन, यो 3 महिना पछाडि आउने प्रतिवेदन नआइकन चाहिँ आएका जाहेरी लिन नमिल्ने हो प्रहरीले?
हजुर, आयोगले त तपाईँको चाहिँ मूलत 3-4 वटा मात्रै कुरा गर्ने हो। जस्तै फौजदारी कानुनमा के भन्छ भन्दाखेरि तपाईँको बिफोर the fact के भयो, ड्युरिङ the fact के भयो र आफ्टर the fact के भयो भन्ने कुरा मात्रै यो आयोगले गर्छ। भनेको 24 गते र 23 गते ड्युरिङ के भयो, त्योभन्दा अगाडि के भयो, त्योभन्दा पछाडि के भयो भनेर उसले प्रतिवेदन बनाउने हो। र प्रतिवेदन बनाउँदाखेरि उसले आधार कारणहरू दिन्छ। त्यहाँ चाहिँ तपाईँको आधार हुन्छन्, कारणहरू हुन्छन्, तपाईँको चाहिँ त्यो कानुनी हुन्छ, निष्पक्ष हुन्छ, ती कुरा त भइहाले। तर उसले दिने भनेको चाहिँ तपाईँको फ्याक्ट फाइन्डिङ मात्रै हो। यो जुन कमिसन बनाएको छ यो इन्क्वायरी कमिसन मात्रै हो, भनेको जाँचबुझ मात्रै हो। यसले गरो, ए भन्ने व्यक्तिले गरो, बी भन्ने व्यक्तिले गरेन, सी भन्ने व्यक्तिले गरो, डी भन्ने व्यक्तिले गरेन भनेर जाँचबुझ मात्रै गर्ने हो।
हो, नामै त जाँचबुझ।
तर मूलत के गरिनु पर्थ्यो भने न्यायिक आयोग गठन गरिनु पर्थ्यो। भनेको सर्वोच्च अदालत अथवा उच्च अदालत अथवा जिल्ला अदालतको जुन बालवाला न्यायाधीश हुनुहुन्छ त्यो न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा न्यायिक आयोग गठन गरिनु पर्थ्यो, जसलाई चाहिँ यो छानबिन आयोग ऐन 2026 छ, यो 26 को 3 को 1 टेकेर, 3 को क टेकेर चाहिँ न्यायिक आयोग बनाइनु पर्थ्यो। न्यायिक आयोगसँग चाहिँ के अधिकार हुन्थ्यो भन्दाखेरि उसले अनुसन्धान गर्ने, अभियोजन गर्ने र उसलाई कारवाही गर्ने अधिकार पनि त्यो आयोगलाई दिनु पर्थ्यो र त्यसको पुनरावेदन चाहिँ उच्च अदालतमा जानु पर्थ्यो।
भन्नुको मतलब चाहिँ जाँचबुझ आयोग मात्रै गठन गरेर त सरकारले त उन्मुक्ति दिन खोजे जस्तो देखियो त।
देखिन त यही देखियो। तपाईँ हेर्नुहोस्, किन भन्दाखेरि
सायद त्यही भएर हुनसक्छ प्रहरीले पनि जो चाहिँ प्रधानमन्त्री, त्यति बेलाका गृहमन्त्री, त्यति बेलाका सिडिओ लगायतमा किटानी जाहेरी आउँदाखेरि पनि लिन नमानेको।
अहिले अन्यलको स्थिति छ सर, देश अत्यन्तै जटिल अवस्थामा छ। जाँचबुझ आयोगले के भन्छ, यो हाम्रो प्रतिवेदन कुरिराख्नु पर्दैन, प्रहरीले जाहेरी लिन मिल्छ भन्नुहुन्छ। प्रहरीले के भन्नुहुन्छ, होइन छानबिन आयोग गठन भएको छ त्यसले गर्छ भन्नुभएको छ। भने चाहिँ एउटाले भन्छ अर्कोले गर्छ, अर्कोले भन्छ होइन त्यसले गर्छ भन्नुहुन्छ। भनिसकेपछि यो अत्यन्तै जटिल अवस्थामा देश अन्यल अवस्थामा जाने हो कि भन्ने आशय आशंका चाहिँ भइरहेको छ।
छ। अब एउटा अन्तिममा छौँ हामी। जसरी अहिले त्यति बेला जुन पहिलो दिन 19 जनाको चाहिँ ताकी ताकी गोली हानियो, टाउकोमै हानियो, विद्यार्थीको युनिफर्म लगाएका विद्यार्थीहरूलाई नै मारियो, यसमा त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई फौजदारी कसुरमै मुद्दा चलाइनुपर्छ भन्ने हिसाबले जसरी आवाज उठेको छ, त्यो आवाज कानुनका हिसाबले प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनाका लागि फौजदारी अभियोगका लागि मतलब अभियोगका लागि उनीहरू चाहिँ सही हुन्छन् कि हुँदैनन्?
जस्तै यस्तो छ, अब हजारौँ लाखौँ मान्छेहरू चाहिँ बाहिर आएर आन्दोलन गर्नु हो। एउटा फौजदारी न्यायको एउटा सिद्धान्त के छ भन्दाखेरि तपाईँको इन्साइटर लायबल पर्पिटेटर इम्युन भन्ने एउटा सिद्धान्त छ। भनेको इन्साइटर भनेको जसले करणी गर्न लगायो अरे कार्य गर्न लगायो, इन्साइटर उसलाई चाहिँ लायबल गराउनुपर्छ, जसले गर्न लगायो उसलाई गर्न लगाउनेलाई उत्तरदायी बनाउनुपर्छ र गर्नेलाई चाहिँ इम्युन गराउनुपर्छ।
उत्तरदायी उसलाई बनाउनुपर्छ,
किन भन्दा उनीहरू त परिचालित हुनु, जो जो परिचालित हुनुभयो उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ इम्युन गराउनुपर्छ भन्ने कुरा। जस्तै इन्साइटर हजुर, इन्साइटर लायबल पर्पिटेटर इम्युन भन्छ।
त्यो सिद्धान्त छ।
र जुन तरिकाले उहाँहरूलाई पक्रेर अनुसन्धान गर्ने नगर्ने, कारवाही नगर्ने नगर्ने भन्ने कुरामा त तपाईँको मैले अघि भनिसकेँ, विधिको शासन भन्दा यो देशमा अर्को कोही ठुलो व्यक्ति छ र ए भन्ने व्यक्तिले कसुर गरो गरेन, उसले गोली हान्ने आदेश दियो दिएन भन्ने कुरा त सेकेन्डरी कुरा हो। प्राइमरी कुरा त प्रहरीले अनुसन्धान गर्नुपर्ने प्राइमरी कुरा होइन। प्राइमरी कुरा अनुसन्धान गर्ने हो, सेकेन्डरी कुरा त्यस पछाडिको कुरा चाहिँ के हो भन्दा उसले गरो गरेन भन्ने त दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ अनुसन्धान तहकिकत गर्नुपर्ने हो,
गर्नुपर्ने हो, तर अहिलेसम्म भएको देखिँदैन।
भएको छैन। तपाईँको 23 गतेको घटना मात्रै होइन, 24 गतेको घटना पनि सार्वजनिक शान्ति विरुद्धको कसुर भन्छ। यो जुन तरिकाले राज्यका अङ्गहरूलाई जलाइयो, त्यो अङ्गहरूको हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा जुन जलेको खरानी छ त्यो खरानीमा केमिकल छ कि तपाईँको चाहिँ आगो झोसियो कि के गरी त्यो सर्वोच्च अदालत जलो?
फरेन्सिक जाँच
फरेन्सिक विधि विज्ञान प्रतिष्ठानमा, विधि विज्ञान प्रयोगशालामा त्यो पठाइयो, त्यो खरानी पठाइयो, मैले त जानकारी पाएको छैन, पठाइयो पठाइएन। तपाईँको चाहिँ जुन व्यक्तिहरू मारिनुभयो उहाँहरू कस्तो हाई भेलोसिटीको गनहरूले मारिनुभयो कि कसरी मारिनुभयो त्यो विषय पनि छैन।
त्यो खोज्नु पर्नेछ।
यो विषय चाहिँ निष्पक्ष रूपमा तपाईँको राज्यका अङ्गहरूले अनुसन्धान अगाडि बढाए चाहिँ यो राम्रो हुन्थ्यो। किन भन्दाखेरि कुनै व्यक्ति अथवा विषय चाहिँ विधिको शासन, संवैधानिक सर्वोच्चता, कानुनी शासनभन्दा माथि छन् जस्तो छैन सर।
हस्, यो महत्त्वपूर्ण विषयमा तपाईँले जुन जुन कानुनी हिसाबमा रहेका त्रुटि र कानुनी हिसाबले सच्याउनु पर्ने विषयमा जानकारी गराउनु भयो, यसका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद विमलजी।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले जेनजी आन्दोलन पछाडिको संवैधानिक निकास र अब संविधान सम्मत गर्नुपर्ने विषय लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो जेनजी अभियानसँगै जोडिनुभएका र जेनजी अभियानका विभिन्न बस डिस्कर्डहरूमा सहभागिता जनाउँदै आउनुभएका एकजना कानुनका विद्यार्थी विमल आचार्य। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।